नमस्ते, म भुवन थापा। आजै भेट इटहरी भाटभटेनीको नजिकै भएको भाटभटेनीबाट 5 मिनटमा हिँड्दै पुग्ने ठाउँमा 500 मिटर डिस्टेन्समा भएको घडेरी जुन बिक्रीमा आएको एकदमै राम्रो घडेरी छ। चलेको रेटभन्दा एकदमै सस्तोमा आएको छ। हाइवेबाट 2 मिनटमा तपाईँ हिँड्दै पुग्न सक्नुहुन्छ। यदि तपाईँ राम्रो ठाउँमा इटहरी भाटभटेनीको नजिकै, हाइवेको नजिकै राम्रो ठाउँमा घडेरी खोजिराख्नु छ, पिच बाटोमा टच भएको घडेरी खोजिराख्नु छ, घरमा आएर बस्नको लागि इटहरीमा राम्रो ठाउँमा घडेरी खोजिराख्नु छ, भिडियोलाई अन्तिम इटहरी चोकदेखि भाटभटेनी हुँदै त्यहाँसम्म जाने लोकेसन पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्दा कोही नै कमेन्ट नगर्नु होला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् त्यो अगाडि देखेको भाटभटेनी हो। भाटभटेनीमा तपाईँ 5 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। भाटभटेनीको नजिकै भएको हाइवेबाट 300 मिटरमा डिस्टेन्स छ। हाइवेबाट तपाईँ 2 देखि 3 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। यो देखेको घरको पछाडिपट्टि भएको घर घडेरी छ, उमा मार्गमा भएको। हेर्नुहोस् यो बाटो तर्रा निस्किने बाटो हो। ठुलो बाटोबाट सेकेन्ड घडेरी पिच बाटोमा टच भएको, ड्रेनहरू लागिसकेको, नम्बरी जग्गा एकदमै राम्रो ठाउँमा भएको, 20 फिटको बाटो, बाटोलाई नकाट्ने राम्रो घडेरी छ। तपाईँ बजारबाट हिँड्दै आउन सक्नुहुन्छ। 2 देखि 3 मिनटमा तपाईँ बजारबाट हिँड्दै आउन सक्नुहुन्छ। लगभग 300 मिटर छ हाइवेबाट र भाटभटेनीबाट लगभग 500 मिटरको डिस्टेन्समा भएको राम्रो ठाउँमा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ। अहिले पानी पर्दै गरेको हुनाले यो पानी जमे जस्तो देखिएको छ। यो एक दिन दुई दिन घाम लाग्यो भने सुकिहाल्छ। हाइटमा भएको जग्गा छ। पछाडिको त्यो आली लगभग त्यहाँसम्म सिमाना हो। 32 फिट मुख छ यो घडेरीको, 20 फिटको बाटो, ड्रेनहरू लागिसकेको। हेर्नुहोस् बाटोलाई नकाट्ने नम्बरी जग्गा देख्नुभयो। हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा इटहरी चोक पनि नजिकै पर्छ। भाटभटेनी 5 मिनटमा तपाईँ हिँड्दै पुग्न सक्नुहुन्छ भाटभटेनी र चोक महेन्द्र राजमार्ग लगभग 2 देखि 3 मिनटमा तपाईँ बजार हिँड्दै पुग्न सक्नुहुन्छ। तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यो पनि तपाईँलाई म देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो म तपाईँलाई सबैतिरको सिमाना देखाइदिनेछु र जग्गाधनीले यहाँ चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। त्यसो भने अझै मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नुहोला र डाइरेक्ट जग्गाधनीलाई नै कल गर्नुहोला। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँले डाइरेक्ट जग्गाधनीलाई नै भेट्न सक्नुहुन्छ यो घडेरी लिनलाई। कसैलाई सोधिराख्नु पनि पर्दैन। स्क्रिनमा डाइरेक्ट फोन नम्बर छ। तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। नेपालबाट कुनै पनि ठाउँमा तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यो पनि तपाईँलाई म देखाइदिनेछु। तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ र डाइरेक्ट जग्गाधनीलाई नै भेटेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। यो घडेरी राम्रो घडेरी छ। घरमा आएर बस्नको लागि एकदमै उत्तम घडेरी छ। अहिले यहाँ पानी देखिराख्नु भएको छ। यो पानी परिराखेको हुनाले पानी देखिएको हो। 1 देखि 2 दिन घाम लाग्यो भने यहाँ यो पानीहरू केही पनि रहँदैन, सबै सुकिहाल्छ। राम्रो घडेरी छ। बजारको नजिकै, हाइवेको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा इटहरी भाटभटेनीको नजिकै भएको इटहरी 17 पकली उमा मार्गमा पर्छ। यो पछाडिको यो सिमाना लगभग यहाँसम्म आउँछ। यो आलीदेखि अझै थोरै तलतिरसम्म जान्छ भन्नुपर्छ। यो मुका गाडेर छुट्याएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गर्न सक्नुहुन्छ, चेक गराउनु होला र डाइरेक्ट जग्गा धनीसँगै डिल गर्न सक्नुहुन्छ। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। कसैलाई कमिसनहरू दिनु पर्दैन। दाममा उहाँले मिलाएर दिने कुरा गर्नुभएको छ। वरिपरिको रेटहरू बुझेर तपाईँले दाम गरेर लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जाहरू सबै चेक गरेर लिन सक्नुहुन्छ। बाटो 20 फिटको बाटो, ड्रेनहरू लागिसकेको छ। बाटोले अब काट्दैन यो जग्गालाई। यहाँ जग्गा 12 धुर जग्गा छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गरेर लिनुहोला। उहाँले चेक गरेर सबै कुरा हेरेर आफैले डिल गरेर लिन सक्नुहुन्छ यो जग्गा। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस् 20 फिटको बाटो, दक्षिण मोडा भएको, 32 फिट मुख र लगभग 69 फिट लम्बाइ छ। इटहरी 17 पकली चोकको नजिकै, हाइवेको नजिकै, भाटभटेनीको पनि नजिकै भएको जग्गा छ। अब तल म इटहरी चोकदेखि देखाइदिन्छु। हेर्नुहोस् नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने धरानतर्फ, काँक्रातर्फ कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिमतर्फ भाटभटेनी भनेर आउनु, भाटभटेनी कट्ने बित्तिकै जग्गा आइहाल्छ। तपाईँ डाइरेक्ट इटहरी भाटभटेनी भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यो भाटभटेनी हो, नेपालको सबैभन्दा ठुलो सुपर मार्केट भाटभटेनी सुपर मार्केट। यो भाटभटेनी सुपर मार्केटबाट लगभग 500 मिटरको डिस्टेन्समा छ। हेर्नुहोस् भाटभटेनीमा अझै हामी थोरै पश्चिमतर्फ जानुपर्ने हुन्छ। लगभग 200 मिटर पश्चिम गएपछि पकली चोक आउँछ। तपाईँ काठमाडौँतर्फबाट आउँदाखेरि चाहिँ भाटभटेनी अझै पुगिराख्नु पर्दैन। 200 मिटर ओरतिरै पकली चोक देख्नुहुन्छ। पकली चोकबाट हामी उत्तरतर्फ, हाइवेबाट उत्तरतर्फ, महेन्द्र राजमार्ग उत्तरतर्फ लगभग 300 मिटर गएपछि जग्गामा पुगिहाल्छौँ। हेर्नुहोस् यो देखियो पकली चोक हो। पकली चोकबाट लगभग 300 मिटर हामी उत्तरतर्फ जानुपर्ने हुन्छ।
हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा भएको घडेरी छ। हेर्नुहोस्, यहाँबाट 300 मिटर यो बाटो तर्रा निस्किन्छ। यो बाटो 300 मिटर तपाईँ अगाडि आउनुभयो भने मैले उमा मार्ग भनेर लेखिरहेको छ बोर्ड, उमा मार्गमा भएको जग्गा छ। इटरी 17 पकली उमा मार्ग भनेर डाइरेक्ट तपाईँ आउन सक्नुहुन्छ। अब 300 मिटर तपाईँ 2 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ जग्गासम्म। देख्नुभयो, यहाँनिर उमा मार्ग भनेर लेखिरहेको छ। यो पहिलो एउटा घडेरी र दोस्रो घडेरी उमा मार्गको 20 फिटको पिच बाटोको दोस्रो घडेरी हो। 32 फिट मुख, 69 फिट लम्बाइ भएको 12 दूर नम्बरी जग्गा छ। दक्षिण मोडा भएको घडेरी छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। जग्गाधनीले यो जग्गालाई 5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। टोटल 60 लाख रुपियाँ हुन्छ। तपाईँले डाइरेक्ट जग्गाधनीलाई नै भेटेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर छ। Thank you. सबै लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.